आदरणीय कोरियन भाषा पारखी विद्यार्थीहरूमा म तपाईहरूकै साथी हेमक राईको तर्फबाट फेरि पनि नमस्कार। सदा झैँ आज पनि नेक्स्ट भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियो के को बारेमा छ भन्ने कुरा यस भिडियोको थम्बनेलबाट प्रष्ट भइसक्नु भएको छ। हामी कोरियन भाषासँग सम्बन्धित बेसिक भिडियोजहरू पढिसकेका छौँ र अझै पनि व्याकरणतर्फको भिडियो चाहिँ पढ्न बाँकी छ। त्यस कारणले गर्दाखेरिमा व्याकरणतर्फको तेस्रो भिडियो लिएर उपस्थित भइसकेको छु। पहिलो भिडियोमा चाहिँ हामीले औपचारिक भाषा पढेका थियौँ र दोस्रो भिडियोमा हामीले अनौपचारिक सम्बन्धीको भाषा पढेका थियौँ र त्यसै गरी आजको भिडियो चाहिँ हाम्रो ठाडो भाषासँग सम्बन्धित रहेको छ। त्यस कारणले गर्दाखेरिमा कोरियामा चाहिँ तीन हिसाबले भाषा बोल्ने गरिन्छ, औपचारिक, अनौपचारिक र ठाडो भाषा। जसमध्येको आज ठाडो भाषासँग सम्बन्धित भिडियोज लिएर उपस्थित भइसकेको छु र यसमा चाहिँ के के कुराहरू हुन्छन् त्यो कुरालाई हामीले बृहत रूपमा अब अध्ययन गर्नेछौँ। ओके, अब चाहिँ हामी ठाडो भाषातर्फ प्रवेश गरिसकेका छौँ। कोरियामा तीन तरिकाले भाषा बोल्ने गरिन्छ भनेर हामीले भनिसकेका छौँ। त्यसमध्येमा आजको भिडियोमा हामीले ठाडो भाषाको बारेमा अध्ययन गर्नेछौँ र यहाँ दिइएको छ ठाडो भाषाको बारेमा यो कुरालाई हामी हेर्नेछौँ के रहेछ त भनेर है त। जस्तै कि यहाँ डिफिनेसन दिएको छ, कोरियन भाषामा अनादर वा ठाडो भाषा फानमाल प्रयोग गर्दा इन्फर्मल पोलाइट ल्याङ्ग्वेजको हरेक पुरा क्रियापदको पछाडि लाग्ने यो मात्र हटाउँदा फानमाल बन्छ। तर यसरी प्रयोगमा आएको ठाडो भाषा आफूभन्दा सानोलाई आदेशको रूपमा प्रयोग गर्ने गरेको पाइन्छ। अब यसले के भन्यो भन्दाखेरिमा जुन हामीले इन्फर्मल पोलाइट ल्याङ्ग्वेजको हरेक पुरा क्रियापदको चाहिँ पछाडि लाग्ने यो छ नि, त्यो योलाई चाहिँ यो मात्रालाई चाहिँ हटायो भने चाहिँ त्यो चाहिँ के त फानमाल बन्दो रहेछ है त। त्यो कसरी हो भन्ने कुरा, यो भनेको यो मात्र हटाउँदा भनेको के हो भन्ने कुरा चाहिँ बुझ्नुहुन्न होला। अघिल्लो भिडियोजमा मैले हालेको छु, त्यसमा पनि चेकआउट गर्न सक्नुहुन्छ। अनि त्यसको चाहिँ यो हटायो भने चाहिँ यो हाम्रो ठाडो भाषा बन्दो रहेछ है त। अब यसको निम्ति क्लियर हुनको लागि हामीलाई तल दिएको छ यो तालिका, यो तिनवटा यहाँ भर्ब दिएको छ र यसलाई कसरी युटिलाइज गरिन्छ भन्ने कुरा यतापट्टि दिएको छ। यो तालिकाबाट हामी प्रश्न भइन्छ, सो यसलाई हेरौँ है त। जस्तै कि खायो भनेको जान्छ, खाँदा भर्बबाट आएको हो, जसमा चाहिँ यो हालियो। हेर्नु त, यो खायो भनेको जान्छ। यो चाहिँ के रहेछ त भन्दाखेरिमा यो चाहिँ इन्फर्मल पोलाइट ल्याङ्ग्वेज है त, अनौपचारिक शिष्ट भाषा। यसको भिडियोज योभन्दा अघिल्लो मैले बनाएर हालिसकेको छु, त्यस कारणले गर्दाखेरि मोबाइलको भिडियो लिस्टमा गएर पनि चेकआउट गर्न सक्नुहुनेछ। जस्तै कि खायो भनेको जान्छ, खाँदा भर्बबाट खायो भयो। अब यो हट्यो भनेको यो हैन, यो हट्यो भने खा मात्रै बाँकी रहन्छ। जस्तै कि खा, अब यो के भयो त जा भन्ने अर्थ दियो नि त। यो के भयो त अब ठाडो भाषा हो कि होइन। जस्तै कि हामी पनि नेपालीमा अब जानुहोस्, जानु हुन्छ कि अथवा जानु होस् भनेर ठाडो भाषामा प्रयोग गर्छौँ भने आफूभन्दा सानोलाई चाहिँ हामीले जा भनेर भन्छौँ नि त। सेम लाइक that यहाँ पनि डिफिनेसनमा पनि भनिसकेको छ। तर यसरी प्रयोगमा आएको ठाडो भाषा आफूभन्दा सानोलाई आदेशको रूपमा प्रयोग गर्ने गरेको पाइन्छ हो नि हैन। सो खायो भनेको जान्छ, यो मात्रै हटाएमा ठाडो भाषा बन्छ। सो खा भयो, त्यसको मतलब जा है त। त्यसै गरी फे व यो सिक्छ हैन, यो पनि इन्फर्मल पोलाइट ल्याङ्ग्वेज हो। सबै इन्फर्मल पोलाइट ल्याङ्ग्वेजबाटै त्यो यो चाहिँ हटायो भने चाहिँ त्यो चाहिँ सिधै ठाडो भाषा बन्छ अथवा फानमाल बन्छ। यो कुरा चाहिँ हामीले कन्सेप्ट गर्नु पर्यो। यति गरेपछि बुझिहाल्छौँ। भनेपछि फेव यो सिक्छ, यो हट्छ, फेव मात्रै बाँकी रह्यो, यो सिक आदेश पनि दियो हैन, यसले सानोलाई भनेको कुरा हुन्छ है त। जहिले पनि आफूभन्दा सानो व्यक्तिमा लाग्छ यो ठाडो भाषा भनेको, यो हामी बुझ्छौँ। त्यसै गरी म गयो खान्छ, यो हट्छ हैन, यो हट्छ भनेपछि म ग मात्रै बाँकी रह्यो, म ग भनेपछि खा, यसरी हुन्छ है त। त्यसै गरी सयो भनेको लेख्छ, यो सुदाबाट सयो भएको है त, सुदाबाट सुवयो हुन्न। अब त्यसमा चाहिँ फेरि सु र अ चाहिँ के हुन्छ, मच हुन्छ र स हुन्छ, अनि सयो लेख्छ भनेर हामी इन्फर्मल पोलाइट ल्याङ्ग्वेज बनाउँछौँ। यो हामीले पढिसकेका छौँ, अघि नै भनिसकेँ। सो सयो, सयो भनेको लेख्छ, यो हटेपछि स मात्रै बाँकी रह्यो भने स मात्रै आयो भने पनि लेख भन्नुहुन्छ है त, लेख भन्नुहुन्छ ठाडो भाषामा। यो मात्र हटे पुग्छ। यहाँ भनेको डिफिनेसन मात्र बुझेर अनि यो तालिकालाई अध्ययन गऱ्यौँ भने हामी पूर्ण रूपमा ठाडो भाषाको कुरा बुझ्न सक्छौँ। त्यस्तै गरी आएर हेयो भनेको गर्छ है त, हेयो भनेको गर्छ हैन। यो चाहिँ हादाबाट आएको, हादामा चाहिँ सिधै हामी हेयो जोड्छौँ भनेर पढेका थियौँ नि त। इन्फर्मल पोलाइट ल्याङ्ग्वेज चौथो प्रिफिक्समा हामी पढेका थियौँ नि त यो हैन। अनि त्यस्तै गरी आएर हादाको हेयो भयो र यो हटेपछि हे मात्रै बाँकी रहन्छ। हे भनेको गर है त, हे भनेको गर हैन। जस्तै कि हामी कोरियामा काम गर्न गयौँ भनेदेखि चाहिँ कोरियाको त्यो ठुला बडा सिनियर मान्छेहरूले अनि कम्पनीको हाकिमहरूले हामीलाई के भन्छ, मालिकहरूले पाल्ली हे पाल्ली हे भन्छ कि, छिटो गर छिटो गर भनेर भन्छ। हामीलाई त्यसरी हकार्छ। त्यो बेलामा चाहिँ के त हामी सानो भयौँ नि त भनेपछि हामीले त्यसरी भन्नुहुन्छ भने यो बेलामा चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ है त। त्यसै गरी मास्ययो भनेको पिउँछ, मास्ययो पिउँछ हैन। यो मासिदा भर्बबाट आएको हैन, मासिदा भर्बबाट आएको, मासी प्लस अयो मास्ययो हुन्छ हैन। अब मासिययो भन्ने चाहिँ हुन्न, किनकि सी र य चाहिँ मर्ज भएर स्य हुन्छ, त्यस कारणले गर्दाखेरि मासिययो भयो, पिउँछ। यो इन्फर्मल पोलाइट ल्याङ्ग्वेज हो। अब यसमा चाहिँ हामीले इन्फर्मल पोलाइट ल्याङ्ग्वेजलाई चाहिँ हामीले अब यो फानमाल हैन ठाडो भाषा बनाउँदा चाहिँ मास्य मात्रै हुन्छ हैन त। यो हटेसी पुग्छ भनेको छु नि त, क्लियर छ हैन, बुझिहाल्छौँ हामी, बुझिसकेका छौँ। सो मास्य भनेको पी भनेर भनेको हो। अब हामीले यहाँनिर 1 2 3 4 5 6 वटा भर्बको अथवा मिनिङको हामीले उदाहरण हेऱ्यौँ भने सयौँ र हजारौँ शब्दहरूमा यही हिसाबले ठाडो भाषा बनाइन्छ है त। हामीले 6वटा भर्ब अथवा मिनिङको उदाहरण हेरिसकेपछि सयौँ र हजारौँ मिनिङहरूमा हामीले यसै गरी युज गर्न सक्छौँ। त्यसको निम्ति चाहिँ हामीले मिनिङ कन्ठ गरेको हुनुपर्छ र यो हटाएपछि सबैमा बन्छ भन्ने कुरा बुझेको हुनुपर्छ। हस् त साथीहरू, आजको भिडियो चाहिँ यति नै रहेको छ। ठाडो भाषा भनेको यही नै हो। यति हामीले पढिसकेपछि सबै हामीले बुझ्न सक्छौँ, तर पढ्दाखेरिमा चाहिँ बुझेर पढ्नु पर्यो है त। जहाँसम्म मैले तपाईँहरूलाई बुझाउने प्रयास गरेको छु, सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट प्रक्रियाहरू दिनुहोला। अनि आगामी आउने भिडियोजहरूमा पहिलो पटक प्राप्त गर्न चाहन्छु भन्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथीभाइले पनि सिकोस् भन्न चाहनुहुन्छ भने साथीभाइलाई पनि सेयर गर्नुहोला। यति भन्दै आजको भिडियोजबाट म तपाईँहरूकै मित्र हेमक राई छुट्न चाहन्छु। अर्को भिडियोजमा हाम्रो चाँडै भेट हुनेछ र अर्को भिडियोज के को बारेमा हुनेछ भन्ने कुरा यहाँ तल देख्दै हुनुहुन्छ, इन्टरगेटिभ सेन्टेन्स है त, उइ मुन्जाङ भनेको प्रश्नात्मक वाक्य, यस सम्बन्धीको भिडियोज लिएर तपाईँहरूमा चाँडै उपस्थित हुनेछु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको समय सुखद रहोस्। Have a good day, have a great day. Thank you, thank you, thank you so much.